हतियार पनि फेरि सामान्य हतियार छैनन् कि, अब करिब 500-600 मैले सुनेको सर्ट वेपन्सहरू छ होइन। र अहिले फेरि भोटर पनि युथको सङ्ख्या त 50% भन्दा बढी छ नि नेपालमा त होइन। चाहिँ प्रत्यक्ष राष्ट्रपतिको विरोधी हो म चाहिँ। यो आन्दोलन उठान भयो र आन्दोलनपछि जुन विद्रोहमा गयो, विद्रोहमा गएपछि जुन घटनाहरू छिटो छिटो भइरहेछ नि, यो जारी दरखास्त अगाडि बढेको भए यसले समस्या तपाईँको मल्टिपल समस्याहरू आउँथ्यो, आगोको भुङ्ग्रोमा हात हाले जस्तो हुन्थ्यो कि नि। जेनजीले चाहेर मात्रै राजा आउँदैन कि, सेनाले चाहेर मात्रै राजा आउँदैन। एउटा कुरा बुझ्नुपर्छ कि जबसम्म हाम्रा सबै पोलिटिकल पार्टी छ नि उनीहरूको एक्सेप्टेन्स भएन र पब्लिकको नेपाली पहिला पनि त्यही हो, मन्त्री कहाँ धाउने, दसैँ खर्च माग्ने, मेरो ज्वाइँलाई चाहिँ के बनाइदिने भन्ने। अहिलेको एउटा हावा नयाँ अनुहारले नयाँ उसले चाहिँ एउटा हावामा चाहिँ गर्न स्विप गर्न सक्ने अवस्था हुन सक्ला गाउँसम्म, वडासम्म, प्रदेशसम्म। त्यसले गर्दा तिनलाई तपाईँ नजरअन्दाज गर्न मिल्दैन कि, चाहे त्यो कङ्ग्रेस होला, चाहे त्यो एमाले होला, चाहे त्यो माओवादी होला, उनीहरूको आफ्नै स्ट्रक्चर छ कि। बालेनको फेरि आफ्नै पार्टी भयो, दुर्गाको फेरि आफ्नै पार्टी भयो, अर्काको फेरि आफ्नै पार्टी भयो, फेरि जेनजीले पनि 10वटा जेनजीले 10वटा पार्टी खोले। अब हर्कजीको म कुरा बुझ्दैन उहाँको होइन, उहाँले अलिकति बोल्दाखेरि अरूलाई पनि रेस्पेक्ट गर्ने गरी बोल्दा राम्रो हुन्थ्यो, किनकि मेयर भने सानो सानो पोजिसन होइन कि।
पूर्व डिआइजी हेमन्त मल्ल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
अब सरले यो जेनजी आन्दोलन पछिको विकसित राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ? यो सहज देखिन्छ?
त्यो चाहिँ सहज देखिरहेको छैन मैले साँच्चै भन्यो भने होइन, किनकि जुन किसिमले यो आन्दोलन उठान भयो र आन्दोलनपछि जुन विद्रोहमा गयो, विद्रोहमा गएपछि जुन घटनाहरू छिटो छिटो भइरहेछ नि, र जुन पोजिसनमा गभर्मेन्ट छ र जुन पोजिसनमा अलिक कति पर पोलिटिकल पार्टीहरू देखिरहेछ र जुन अवस्थामा फेरि सुरक्षा निकायहरू छ, अवस्था त्यतिको सहज चाहिँ देखिरहेको छैन मैले।
यो अवस्थामा अहिले चुनावलाई मुख्य केन्द्रमा राखेर काम गरिरहेको भन्ने जो सरकारको छ, यो सरकार चुनाव गराउनतिर त्यो दृष्टिकोणमा हिँडिरहेको देखिन्छ कि छैन?
यसको दुई तिनवटा कुराहरू हामीले हेऱ्यो भने बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई। सबभन्दा पहिला कुरा त के भनेपछि गभर्मेन्ट कतिको इच्छुक छ। गभर्मेन्ट इच्छुक हुने भनेको गभर्मेन्ट मात्रैले खालि निर्वाचन आयोग मात्रै इच्छुक भएर हुँदैन, किनकि उसले इङ्गेजमेन्ट कोसँग गर्नु पऱ्यो भनेपछि पोलिटिकल पार्टीहरूसँग इङ्गेजमेन्ट गर्नुपर्छ नि त। अल्टिमेटली चुनावमा जाने भनेको र भोलिको दिन चुनाव लड्ने भनेको पोलिटिकल पार्टी हो कि। त्यसले गर्दा कता कता यो पोलिटिकल पार्टीसँग सरकार इङ्गेजमेन्ट नगरे जस्तो खोजिरहेछ होइन, एउटा कुरा त्यो। र अर्को दोस्रो मैले हेरेको तपाईँको इलेक्सनको तपाईँले जे भन्नुहोस्, नेपाल पुलिस भनेको मुख्य एउटा विङ हो कि जुन भित्री क्लोज उसमा बस्छ, निर्वाचनका बुथभित्रै बस्ने र त्यहाँभित्रको सुरक्षाको जिम्मेवारी लिने भनेको नेपाल प्रहरी हो होइन। र नेपाल प्रहरीको अहिलेको अवस्था हेरौँ हामीहरू, मोराल लो छ, आफ्नै बिल्डिङहरू भत्किएका छन्, हतियार लुटेका छन् होइन, रिसोर्सेसहरूको कुराहरू गरौँ। त्यसले गर्दा दोस्रोमा यो त्यसको उसको अवस्थाको कुरा गरौँ हामीहरू होइन। र तेस्रो मैले हेरेको तपाईँको पोलिटिकल पार्टी, यो आन्दोलन भनेको तपाईँको पोलिटिकल पार्टीका नेताहरूको विरुद्धको आन्दोलन हो नि त होइन, नेताहरूको विरुद्धको आन्दोलन हो। त्यसले गर्दा पोलिटिकल पार्टीले पनि त्यहाँभित्र विद्रोह गरेर पार्टीलाई नयाँ रूपमा स्ट्रक्चर गरेर बाहिर आउनै पर्छ कि, किनकि एउटा अस्तिको सुरुवात चाहिँ राम्रो हो, जुन राष्ट्रपतिले कल गर्नुभएको थियो नि, अल पार्टी मिटिङ कल गर्नुभएको थियो, तर त्यहाँ राष्ट्रपतिले मात्रै इङ्गेजमेन्ट भएको देखियो, सरकार चाहिँ इङ्गेज भएको देखिएन कि। त्यसले गर्दा यदि यी तिनवटा कुरामा मैले चाहिँ देखिरहेको छैन, यदि तिनवटा कुरामा तपाईँको तादेमता मिलेन भने इलेक्सन त्यति सहज छ जस्तो लाग्दैन मलाई।
जस्तो तपाईँले नेपाल प्रहरीको कुरा उठाउनु भयो होइन, त्यो मोरल, त्यो हतियार, यी दुईटा कुरा यति सहज रूपमा हामीले जसरी चर्चा गर्छौँ, जसरी मिडियामा चर्चा भइरहेका छन्, त्यति सहज हो त त्यो?
किन सहज होइन। एउटा चिज के बुझ्नुपर्छ भने त्यो दिनको घटना किन भयो त्यो आफ्नो ठाउँ छ। मेरा धेरै लेख छन् यो बिचमा, यो जेनजी पछि मैले तपाईँ तिनवटा लेख लेखेको छु क्या, ठुल्ठुलो लेखहरू छन् होइन, डिटेलमा छ त्यो, तपाईँले हेऱ्यो भने धेरै कुरा बुझ्नुहुन्छ होइन। सबभन्दा पहिला त के बुझ्यो भनेपछि ती घटना भयो, घटना हुने कारण के छ आफ्नो ठाउँमा छ त्यो होइन, त्यसको बारेमा म डिटेलमा जान्न, यसको लागि धेरैचोटि बोलिसकियो कि जुन पहिलो दिन जुन घटना भयो नि त्यो घटनाले गर्दा पुलिस दबावमा पऱ्यो र अर्को दिन पुलिसलाई रक्षात्मक जुन गरियो नि, रक्षात्मक गर्न साथ के भयो भनेपछि तपाईँको पुलिस चाहिँ ब्याक स्टेपमा आइदियो कि। ब्याक स्टेपमा आउनु साथ के भइदियो भनेपछि युनिटहरू पोलिए, आगलागी भयो, किन भयो त्यो आफ्नै कारण छ त्यसका होइन, र हतियार पनि लुटिए, पुलिसहरू पनि मारिए। र एउटा मोराल भन्ने चिज के हो भनेपछि मोराल भनेको तपाईँको फेरि त्यो थर्मामिटर लगाएर नाप्ने चिज होइन कि, मोराल भनेको तपाईँको मनोवैज्ञानिक चिज हो होइन। यदि तपाईँ कुनै सेनासँग या प्रहरीसँग मोराल छ भनेपछि तपाईँ लट्ठीले बाघ पनि मार्न सक्नुहुन्छ कि। तपाईँसँग मोराल छैन भने तपाईँले एसएलआरको कुरै छोड्नुहोस्, तपाईँले के भन्छ यो के भन्छ कुनै पनि बन्दुक मसिन गनहरू दिनुहोस्, मसिन गन दिएर पठायो भने पनि तपाईँसँग मोरल छैन भने तपाईँले मुसा पनि मार्न सक्नुहुन्न कि। त्यसले गर्दा जुन किसिमका घटनाहरू भए, जुन किसिमका पुलिसहरूमाथि दबावहरू भए, त्यसले गर्दा के भने चाहिँ मोरल त्यसले एकदमै असर गरेको छ। र हामीले यही अवस्था माओवादीको द्वन्द्वकालमा पनि देखेको थियौँ, तर कम थियो। 63 यो 46-47मा पनि थियो, त्यो बेला पनि कम थियो, तर छिटै रिभाइभ भयो। 62-63मा थियो, रिभाइभ भयो होइन। तर यो तालिको अलिकति अवस्था फरक छ है, फरक छ होइन। त्यसले गर्दा के छ भने चाहिँ मोरालको जुन कुरा छ यसमा त एउटा के हो भनेपछि मोराल अगाडि बढाउनको लागि एउटा गभर्मेन्टले पनि केही कामहरू गर्नुपर्ने हुन्छ। बस्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन, कति युनिटमा जानुहोस् लगाउने लुगाहरू छैन होइन, र भुइँमा सुतेका छन् प्रहरीहरू भन्नुहोस् त, पकाउने भाँडाहरू छैन भन्नुहोस् त होइन। त्यसले गर्दा रिसोर्स गाडी छैन मोबिलिटीको लागि लगायत त्यो कुरा हेर्नु पऱ्यो। र अर्को सबभन्दा महत्त्वपूर्ण भूमिका तपाईँको कमान्डरको हुन्छ कि, किनकि 46 सालमा हामीहरू देखेको छौँ, म त फिल्डमा छु नि, 46 सालमा आफै तपाईँ अगाडि निस्किनु पर्ने हुन्छ। यदि तपाईँ आफै अगाडि निस्किनु भएन, तपाईँले के भन्छ आफ्नो युनिटमा भएका जुन स्टाफहरू हुन्छ उसलाई चाहिँ तपाईँले मोरल सपोर्ट तपाईँले दिनु भएन भनेपछि उनीहरू निस्किँदैनन्, निस्के निस्क्यो भने हुँदैन। त्यसले गर्दा यिनीहरूको भूमिका महत्त्वपूर्ण छ होइन। त्यसले गर्दा के छ भने यी कुराहरू हामीले हेऱ्यो भने त्यो सहज चाहिँ छैन अहिलेको अवस्था,
जस्तो 1000-1200 हतियार र 1 लाख गोली हराएको भन्ने छ नि, यो साँच्चै सुरक्षा चुनौती कति गराउन सक्छ यसले?
एकदमै ठुलो हो। किनकि हतियार पनि तपाईँले हेऱ्यो भने हतियार पनि फेरि सामान्य हतियार छैनन् कि। अब करिब 500-600 मैले सुनेको सर्ट वेपन्सहरू छ होइन। त्यो पिस्टलहरू पनि सामान्य होइनन् फेरि, त्यो पिस्टलहरू पनि तपाईँको यो 7.62 लगायतका टाइपको पिस्टलहरू छन् होइन, सामान्य पिस्टलहरू होइन। त्योदेखि बाहेकका हतियारहरू पनि लुटेका सामान्य हतियारहरू होइनन् कि, इन्सासहरू गएका छन्, एसएलआरहरू गएका छन्। 1200-1500 हतियार पनि सानो हतियार होइन। र मान्छेले जुन सामान्य रूपमा लिन्छन्, मलाई के लाग्छ भनेपछि ती हतियार सङ्गठित तरिकाले, योजनागत तरिकाले चाहिँ लुटेका हुन् कि। जुन पुलिसका बिल्डिङहरूमा आगो लगाइयो, पुलिसमा जुन अट्याक भयो, हतियार जुन लुटियो, यो सङ्गठित तरिकाले भएको छ। केही हतियार फिर्ता आए, त्यो हतियार किन फिर्ता आयो भनेपछि लैलीमा मान्छे उठाइ लिएर गए नि, लैलीमा उठाइ लिएर गए, फोटो खिचाए, हो हल्ला गरे, पछि बुझे, रियलाइज गरेपछि त्यो हतियार पुलिसमा फिर्ता गरे। र जुन हतियार गएको छ त्यो सङ्गठित तरिकाले गएका छन् जस्तो लागिरहेछ मलाई।
जस्तो यो हतियार सँगसँगै जेलबाट पनि लगभग लगभग 6000 भन्दा बढी कैदी अझै पनि फिर्ता भएका छैनन्।
र त्यो ठुलो चुनौती हुन्छ त्यो।
त्यो कैदीबन्दी यो हतियार यो कनेक्सन जोडिँदैन।
यो मलाई फरक लाग्छ मलाई। अब त्यो हुन पनि सक्छ होइन कि कैदीबन्दीहरूको कहीँ न कहीँ कुनैमा इन्भल्भमेन्ट, त्यो छुट्टै कुरा भयो। तर मलाई के लाग्छ भनेपछि त्योदेखि बाहेक हो कि जस्तो लागिरहेछ मलाई यो होइन, कुनै अरू कजको लागि यो लागिरहेछ।
जस्तो सरकारले पनि बारम्बार जेल फर्किन, हतियार बुझाउन बारम्बार ताकेता गरिरहेको छ सूचना मार्फतबाट होइन, सञ्चार माध्यम हामीले पनि प्रकाशन गरिरहेका छौँ, तर त्यो हतियार पनि फिर्ता भएको छैन, कैदीबन्दी पनि फिर्ता भएका छैनन्। साँच्चै यो आन्दोलन को नाइके पत्ता लगाउने हाम्रो आधार छ कि छैन अहिलेसम्ममा?
फेरि सबभन्दा पहिला तपाईँले हतियारको कुरा गर्नुभयो होइन, हतियारको के छ भनेपछि केही हतियार पुलिसले जस्तै कैलालीमा मेरो गाउँपालिकामा पनि हतियार फेला पारेको थियो, मेरो गाउँपालिका नगरपालिकामा घोडाघोडीबाट पनि लिएर आयो नि त, त्यहाँबाट पनि फेला पऱ्यो होइन। त्यसले गर्दाखेरि के छ भनेपछि कुनै जुन हतियार लैलीमा लिएर गएको त्यो हतियार फेला परिरहेछन्, तर सङ्गठित तरिका लिएर गएको हतियार फेला परिरहेको छैनन्। र अर्कोतिर के छ, कैदी भनेको म यिनीहरूभन्दा फरक राख्छु कि केही कैदी बिस्तारै फिर्ता आइरहेछन् रियलाइज गरेर, अहिले पनि आइरहेछन् कैदीहरू, पुलिसले सूचना निकालिरहेछ, कैदीहरू आइरहेछन्। अहिले आएनन् भनेपछि पनि भोलि पक्राउ पर्लान्। तर हतियार भनेको के हो भनेपछि हतियार फेरि सार्वजनिक हुने चिज पनि होइन, यो त लुकाएर राख्ने चिज हो नि, मान्छे त लुकाएर राख्न सकेन नि त, आजको भोलि भोलिको पर्सि हल्ला हुन्छ होइन। त्यसले गर्दाखेरि के छ भनेपछि प्रहरीले र सरकारले जुन यो हतियार छ नि, हतियार खोज्ने र हतियार यो फिर्ता लिनेतर्फ बढी ध्यान किन दिनुपर्छ भनेपछि भोलि दिन यदि तपाईँ इलेक्सनमा जानुहुन्छ भने यो ठुलो च्यालेन्ज हुन्छ। फेरि हतियार भने तपाईँको सुरक्षा, शान्ति सुरक्षाको लागि ठुलो च्यालेन्जको रूपमा आउन सक्छ भोलि दिन। यो यतातिर ध्यान दिन जरुरी छ लाग्छ मलाई त।
चुनावमा जानको लागि पनि राजनीतिक दलहरूले यो चिन्ता व्यक्त गरिरहेका छन् होइन। सरकार यो साँच्चै यो समस्या समाधान चाहिँ कसरी गर्नुपर्छ तपाईँको दृष्टिकोणमा?
मेरो सबभन्दा पहिला त हतियार त खोज्नै पर्यो। हतियार एउटा त के हो भनेपछि पब्लिक नोटिस पनि जारी गरेको छ सरकारले, हतियार फिर्ता लिएर आउनको लागि पनि गइरहेछ। अर्को त के हो भने तपाईँले इन्टेलिजेन्सको कुरा हो, सूचना लगाउनु पर्यो, जनताको सहयोग लिनु पर्यो। जनताको सहयोग लिँदाखेरि पनि उसले त विश्वास दिलाउन सक्नु पर्यो नि जनतालाई कि यदि कसैले सूचना दिन्छ भने त्यो सूचना बाबत त्यो मान्छेले दुःख पाउँदैन भन्ने पनि त उसलाई विश्वास दिलाउनु पर्यो। एउटा कुरा त्यो भयो। अर्को के हुन्छ भनेपछि हतियार बाबत सरकारले भोलिको दिन तपाईँको पुरस्कार पनि जारी गर्न सक्छ। यदि तपाईँले कुनै हतियारको सूचना दिनुहुन्छ भने चाहिँ त्यो बाबत यति पुरस्कार होइन।
र योदेखि बाहेक त अरू केही पनि छैन यसमा। या पब्लिकको सपोर्ट, पुलिसले तपाईँको इन्फर्मेसन सूचना संयन्त्र प्रयोग गरेर त्यो लिएर आउने, र अर्को के भनेपछि त्यसबाबत पुरस्कार घोषणा गर्ने बाहेक त केही पनि देख्दैन म।
अब जस्तो नेपाल प्रहरीले यो जो चुनावी सरकार छ उनीहरूलाई अन्तरिम सरकार भनिएको छ, काम चाहिँ चुनावी सरकारको पाएको छ होइन, यो तालमेल मिलिरहेको छैन कि जस्तो देखिँदैन।
कुनै तालमेल नमिल्ने कारण छन् कि हामी सबभन्दा पहिला बुझ्नुपर्छ सरकार के हो त्यो बुझ्नुपर्छ। यो सरकार भनेको तपाईँको पोलिटिकल म्यान्डेट बोकेर आएको सरकार होइन कि। यो सरकार मेरो दृष्टिकोण, म चाहिँ फेरि पोलिटिकल साइन्सको विद्यार्थी पनि होइन, मेरो विचार फेरि थोडा सानो होला यसमा होइन। कतिले राजनीतिको बारेमा थाहा छ भन्ने प्रश्न पनि सोध्नुहुन्छ, तर मेरो सोच फेरि राजनीतिक फेरि सुरक्षासँग जोडिएकोले मात्रै अलिकति सोच सानो हुन्छ मेरो होइन। यसो मलाई के लाग्यो भनेपछि अहिलेको सरकार भनेको तपाईँको यो आन्दोलन भन्दैन म, यो म त विद्रोह भन्छु या क्रान्ति नै भन्छु कि यो विद्रोहको उपज हो कि यो विद्रोहको उपज हो। र यो विद्रोह पनि कस्तो भइदियो भनेपछि पुरानो र नयाँको बिचमा अड्केको विद्रोह छ फेरि, किनकि यस्तो ठाउँमा अड्केको त विद्रोह त भयो, सरकार सत्ता सबै फालियो, पोलिटिकल पार्टी पनि बाहिर गरिए होइन, एकछिनलाई बाहिर गरिए, सरकार पनि लखेटियो, तर संसद के भन्छ संविधान उही छ, हरेक कुरा त्यही छ। त्यसले गर्दा के छ भने अहिलेको अवस्था बिचमा छौँ। र यो सरकारको अवस्था कस्तो भइदियो भने चाहिँ विद्रोहबाट जन्मेको सरकार र विद्रोह जुन आन्दोलनकारी छ उनको कुरा क्यारी गर्नुपर्ने, उनको कुरा यदि क्यारी गर्ने भने तपाईँले सरकार चलाउनै सक्नुहुन्न। किनकि आन्दोलनकारीको डिमान्ड के हुन्छन् भने संविधानभन्दा बाहिरको डिमान्ड हुन्छन्, ऐनभन्दा बाहिरको डिमान्ड हुन्छन्, कानुनभन्दा बाहिरको डिमान्ड हुन्छन्। त्यो कुरा त ऐन कानुनले मान्दैन नि त। अहिलेको सरकारको मातहतमा भएको प्रहरी छ, अहिलेको सरकार मातहतमा भएका निजामती निकायहरू छन् होइन। त्यसले गर्दा मलाई के लाग्छ भने चाहिँ अहिलेको सरकारको तपाईँ अवस्था हेऱ्यो भने बडा कन्फ्युजनमा देखिरहेको छु मैले। कहिले परिपत्र समाप्त पनि गरिदिने, कहिले अपराध गरेको हतियारसहित मान्छे आएको छ त्यसलाई छोड पनि भनिदिने। यदि यसरी सरकार चल्दैन है फेरि, किनकि सरकारले के बुझ्नुपर्छ, विद्रोहकोबाट जन्मेको होला सरकार, आफ्नो ठाउँमा छ त्यो। तर अब के छ भनेपछि जुन यो ट्रान्जिसनल अवस्था छ यसलाई सामान्यकरणतिर पनि लिएर जानु जरुरी छ, इलेक्सन पनि गर्न जरुरी छ होइन। र जुन यो तपाईँको जुन अव्यवस्था छ, जुन शान्ति सुरक्षा इस्युजहरू छन्, यसमा त एस्योर गर्नु जरुरी छ नि जनतालाई। त्यसले गर्दा सरकारले तपाईँको यो ढुलमुल ढुलमुल जुन देखिरहेको छु नि मैले, ढुलमुल गरेर चल्दैन सरकार यसरी।
जस्तो यो सुरक्षा हाम्रो संयन्त्र चारवटा जो सुरक्षा संयन्त्र छ, यो संयन्त्रले यो सरकारलाई नचिनेको जस्तो भान हुनुमा चाहिँ साँच्चै यो राजनीतिक दाउपेच अझ गहिरो छ भन्ने देखिन्छ कि त्यो अनुमान लगाइरहेको देखिन्छ कि साँच्चै यो सरकार अब यो तिहारसम्म मात्रै।
होइन, मलाई लाग्दैन त्यो, यो मलाई लाग्दैन सरकारले नटेरेको छ जस्तो मलाई लाग्दैन होइन। समस्या मैले अघि भने नि, यो सरकार विद्रोहको उपज हो, त्यसले गर्दा यो आन्दोलनको इस्युजहरू क्यारी गर्न खोजिरहेछ। त्यहाँ सुरक्षा निकायको रिजर्भेसनहरू हुन्छ त्यहाँ, किनकि तपाईँले बिचबिचमा हेर्नुभयो नि, चाहे त्यो प्रधानमन्त्री गृहमन्त्रीलाई को विरुद्धको जाहेरी दरखास्तको इस्युजहरू थियो, त्यहाँ रिजेक्सन थियो। जुन प्रहरीले गर्यो त्यो बिल्कुल सही गर्यो भनाइ छ कि मेरो डे वानदेखि मेरो भनाइ त्यही छ, जुन गइरहेछ सरकारले जुन गरेर त्यो गलत हो, प्रहरीले जुन गर्न खोजिरहेछ सही हो भने त्यो रिजेक्सन, त्यहाँ समस्या आयो। लगायतका जस्तै हात हतियार सही समात्ने मान्छेले छोड्ने कुरा, या घरमा आगो लगाएको मान्छेले समात्ने छोड्ने कुरा, समस्या भनेको त्यहाँ हो कि। किनकि प्रहरीको जिम्मा भनेको के हो भनेपछि यदि काहीँ अपराध भएको छ, यदि के भएको छ भनेपछि त्यसलाई नियन्त्रण लिने, त्यसलाई अनुसन्धानमा को प्रोसेसमा लिएर जाने हो नि। सरकार आन्दोलनको उसलाई क्यारी गर्न खोजिरहेको छ, समस्या त्यो हो। मलाई लाग्दैन यो बिस्तार यो नयाँ नयाँ भएर हो कि बिस्तारै मलाई लाग्छ यो च्यानलाइज पनि होला धेरै हदसम्म।
अब जस्तो बालेन, सुदन गुरुङ, केपी शर्मा ओली, रमेश लेखक सबैको लगभग जाहेरी प्रहरीले होल्ड गरेर राखिरहेको छ, यसले समस्या बढाउँछ कि साँच्चै मत्थर गरेर ल्याइदिन्छ?
बिल्कुल बढाउँदैन। यदि यो जाहेरी दरखास्त अगाडि बढेको भए यसले समस्या तपाईँको मल्टिपल समस्याहरू आउँथ्यो, आगोको भुङ्ग्रोमा हात हाले जस्तो हुन्थ्यो कि। र मैले डे वानदेखि मेरो भनाइ के भने जब यो जाहेरी दरखास्त अगाडि आएपछि प्रहरीले मुद्दा चलाउने हुन मेरो भनाइ थियो कि, जाहेरी दरखास्त लिने हुन भनेको थियो। के हुन्छ भनेपछि यो रुल अफ इङ्गेजमेन्टका कुराहरू गर्छौँ। रुल अफ इङ्गेजमेन्टमा यो हात हतियार सहित भएका सुरक्षा निकायहरूलाई ऐन कानुनले संरक्षण गरेको हुन्छ कि, संरक्षण गरेको हुन्छ। संरक्षण गरेपछि के हुन्छ, त्यहाँ तलमाथि भयो, अधिकार काहीँ बढी प्रयोग गरिदियो, नहुने काम गरिदियो भनेपछि त्यसका कानुन के भन्छ कानुन कारवाही, यो कानुनी कारवाहीका आफ्ना प्रक्रियाहरू हुन्छन् कि।
त्यसको इक्जाम्पल मैले कतिले कहाँ पनि दिएको थिएँ भनेपछि तपाईँले याद होला सुनकाण्डमा जब हाम्रो दिवेशले उनीहरूलाई जेल हालेको थियो नि, त्यो बेला पनि मैले भनेको थिएँ कि यो चाहिँ गलत भइरहेछ, किनकि यसका कानुनी प्रक्रियाहरू फरक छन् कि यसका प्रशासनिक उसमा लिएर जानुपर्ने हुन्छ। तपाईँ यदि यो अनुसन्धानमा यो कानुनी उसमा लिएर जानुहुन्छ त्यो चाहिँ तपाईँ फेल हुन्छ। त्यहाँ मैले भनेको थिएँ, त्यहाँ पनि अदालतले त्यही गर्यो। र यस्तै कुरा मैले उहाँ भनेको थिएँ महेन्द्रनगरमा जुन भएको थियो नि, जुन यो पुलिसलाई तपाईँको यो के भन्छ आपराधिक उसमा दायित्वमा हाल्न खोजेको थियो नि त, त्यो पनि गलत भइरहेछ है। अदालतले फेरि त्यो आपराधिक दायित्व मान्यो, त्यो प्रशासनिक कुरा हो कि। यहाँ पनि के छ भने प्रशासनिक कुरा हो। जस्तो तपाईँलाई थाहा छैन प्रहरीमा प्रहरीले गल्ती गरेपछि प्रहरीभित्र पनि अदालत यो गठन गर्ने व्यवस्थाहरू छ कि, जस्तै अदालत उसमा हेर्नु भएको छैन, कोर्ट मार्सलको व्यवस्था छ नि त यो सैनिकमा पनि, प्रहरी पनि अदालतहरू गठन हुन्छ भन्नुहोस् त, कम सजाय हुन्छ त्यहाँ। आपराधिक ऊ छ भनेपछि प्रहरीले त्यो निर्कोल गर्ने हो, न कि तपाईँको सरकारले गर्ने हो। त्यो जब पुलिसको प्रक्रियाभित्र जान्छ नि उसले गर्ने हो। यदि यहाँ त्यो निवेदनहरू त्यो दिन दर्ता गरेको भए निवेदनको बाढी आउँथ्यो र प्रहरीले थामिन सक्नुहुन्थ्यो भन्नुहोस् त, त्यो बाढी थामिन सक्नुहुन्थ्यो।
जस्तो यो हाम्रो सुरक्षा निकायले अहिले जो प्रेसर छ यो थेग्नै सकिरहेको छैन। देशका हाम्रा सरकारी संरचनाहरू ध्वस्त हुँदा समेत पनि एकदमै सूचनाविहीन भएर बस्नु पर्यो भन्ने जो छ, यो साँच्चै हाम्रो आन्तरिक समस्यामा जानकार नभएर हो या यो वैदेशिक हस्तक्षेपै छ?
होइन, वैदेशिक हस्तक्षेप हामी धेरै कुरा गर्छौँ कि। अब यो एज ए होल हेर्ने भने कलर रेभोल्युसन होइन भनेर म मान्दैन। फेरि यो कलर रेभोल्युसनै हो, पश्चिमाहरूको खेलै हो, यसमा चाहिँ कुनै शङ्कै छैन कि। यसका प्याटर्नहरू उहरू हेर्ने भनेपछि होइन भन्न मिल्दैन। तर कमजोरी भनेको त हाम्रो हो नि त, होइन? कमजोरी भनेको हाम्रो यहाँ, किनकि बेथिति छ, करप्सनका इस्युजहरू आइरहेछन् र जनता तपाईँको आक्रोशित छन्, त्यो आफ्नो ठाउँमा छ होइन। तर एउटा के हुन्छ भनेपछि यो हामीले तपाईँसँग धेरै कुरा भएको छ, मैले पहिलादेखि भन्दै आएको कुरा के हो भनेपछि जब यो कर्मचारी तन्त्रमा सुरक्षा निकायमा तपाईँको खास गरी सुरक्षा निकायको मात्रै कुरा गरौँ न, तपाईँले पुलिसको सोधिराख्नु भएको छ, सुरक्षा निकायमा जब राजनीतिकरण बढी हुन्छ, जब दलीयकरण हुन्छ, जब गुटीयकरण हुन्छ, किन पुलिसमा त हेर्नु भएको छ नि तपाईँले, फलानु एमालेको, एमालेको पनि फलानाको मान्छे, यो माओवादीको, माओवादीको पनि फलानाको मान्छे, यो कङ्ग्रेस हो, कङ्ग्रेसमा पनि देउपाको हो कि के भन्छ गगनको हो कि, एमालेमा पनि कस पोखरेलको हो कि कसको हो कि, यस्तो गर्न साथ के हुन्छ भनेपछि तपाईँको प्रोफेसनल मान्छेहरू पनि के यथास्थितिमा आएर बस्दिन्छन् र जुन प्रोफेसनल जुन इन्टिग्रिटी या प्रोफेसनलिजमको जुन कुरा गर्छ त्यो चाहिँ एकदमै जिरो भएर जान्छ होइन। र अस्ति पनि त्यही भयो, यत्रो आन्दोलन भइरहेको छ, जुन आन्दोलन तपाईँको 24 घन्टामा देश पल्टाइदियो, के भइरहेछ थाहा छैन कि। र अस्तिको छोटो म तपाईँलाई भन्छु, अस्तिको घटना त्यो पछि बुझ्नुहोस्, तपाईँले भनेको आन्सर त्यही हो कि जब तपाईँलाई त्यो दिनको हिसाबले के जुलुस हुँदैछ भने स्वीकृति दियो, सुरक्षा निकायले के सोचे सबले भनेपछि त्यहाँ 200-400 जना युथहरू आउलान्, जिन्दाबाद मुर्दाबाद प्लेट कार्ड देखाउलान्, जालान् भन्ने सोचे। र जब त्यहाँ हुल आयो, हुल आउन साथ के हुन्छ भनेपछि जब तपाईँसँग सूचना छैन, सूचना नहुन साथ के हुन्छ भनेपछि तपाईँका योजना र तपाईँको अपरेसनल प्लानहरू जम्मै फेल हुन्छ कि, किनकि तपाईँसँग प्लानै छैन कि पनि। तपाईँसँग प्लान हुन साथ के हुन्छ, तपाईँले बिच बिचमा यो ट्रान्जेक्सनल यो प्लानहरू तपाईँले बनाउँदै जानुहुन्छ कि, एउटा बनाउनु भयो फेल भयो, अर्को बनाउनु भयो फेल भयो, अर्को बनाउनु भयो फेल भयो, र त्यसले सम्भावना के हुन्छ भनेपछि क्षतिको सम्भावना एकदम बढी हुन्छ। र अस्ति भएको पनि त्यही हो।
जस्तो विश्लेषकहरूको कुरा सुन्दाखेरि चाहिँ प्रहरीले अगाडिबाट हान्दाखेरि जस्तो गोली कहाँ लाग्नुपर्ने, यो गोली पछाडिबाट लागिरहेछ, प्रहरीले होइन भन्ने समेतको डिफेन्ड गरिरहेको छन्। तपाईँ मान्नुहुन्छ त्यो कुरा?
फेरि अहिले म मान्दैन। अहिले यो के हो भनेपछि अहिले त्यसैको लागि चाहिँ छानबिन समिति बनेको छ कि। अहिले धेरै शङ्का उपशङ्का ऊ चाहिँ जन्माइदिनु हुनु भन्छु म होइन, किनकि यहाँ त के छ, छतबाट हाल्ने छतबाट हाल्ने देखिएन त्यो पनि, त्यो त क्यामेराले खिचेको रहेछ नि त, हाम्रो के भन्छ सल भाइले गर्नुभयो नि त, यो फ्याक्ट चेकले गर्नुभयो, देखियो त्यो पनि होइन, के पनि होइन। त्यसले गर्दा अहिले यस्ता कुराहरू नगरौँ। समस्या के छ भनेपछि कम्पार्टमेन्टल नहुँदाखेरि पनि समस्या हो कि। पहिला पहिला मैले मेरो लेखमा भन्छ, पहिला पहिला के हुन्थ्यो भनेपछि गणमा बस्ने पुलिसहरू गणमै हुन्थे, गणका इन्चार्ज पनि गणमै हुन्थे होइन। के हुन्छ भनेपछि यदि तपाईँ भिड नियन्त्रणमा जानु गइराख्नु भएको छ, खालि भिड मात्रै होइन कि भिडको मनोविज्ञान लगायत धेरै कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँलाई भिडको बारेमै थाहा छैन, भिडको मनोविज्ञान तपाईँलाई थाहा छैन, भिडलाई नियन्त्रण गर्ने कसरी थाहा छैन, भिडमा आएका मान्छेको चिन्नु न तपाईँ भनेपछि त्यसले के हुन्छ, तपाईँले नियन्त्रण गर्न समस्या हुन्छ कि। कम्पार्टमेन्टल नहुन साथ के हुन्छ, कहिले ट्राफिकमा गएको छ, कहिले अनुसन्धानमा गएको छ, कहिले एकाडेमीमा गएको छ, कहिले कता गएको छ, कहिले मान्छे त्यहाँ गएको छ। त्यो भएपछि के हुन्छ, एउटा तपाईँलाई भिड नियन्त्रणको बारेमा पनि थाहा हुन्न। अर्को चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ वेपन ह्यान्डलिङको पनि छ कि।
वेपन ह्यान्डलिङको पनि समस्या छ कि वेपन ह्यान्डलिङ पनि समस्या नहुँदाखेरि के हुन्छ भनेपछि तपाईँले एकतिर पड्काउनुहुन्छ, अर्कोतिर जान्छ गोली। एकजना पुलिसले विदेशमा के हुन्छ, म तपाईँलाई इक्जाम्पल दिन्छु झन् यो बुझ्न सजिलो होला भनेर। विदेशतिर के हुन्छ, जस्तै हामीहरू विदेश जाँदाखेरि 6-6 महिना तपाईँको त्यहाँ मस्केट्री हुन्छ कि त्यो गोली फायरिङ हुन्छ, प्र्याक्टिस हुन्छ। यो तपाईँले पास गर्नु भएन भनेपछि इन्भेस्टिगेटर बाटोमा गएर इन्भेस्टिगेसन गर्न पाउन्न, अफिसमा आएर बस्नुपर्ने हुन्छ। त्यसले गर्दा डरले पनि उसले आफूलाई तयार गर्छ कि 6-6 महिनामा पास हुनको लागि। अब हाम्रो यहाँ एकचोटि बेसिकमा पड्काएको हुन्छ दुई चारवटा गोली, एकैचोटि फिल्डमा गएर पड्काउँछ भन्नुहोस् त, त्यस्तो मान्छेको गोली ठाउँमा लाग्छ भन्नुहोस् त। त्यसले गर्दा कमी कमजोरीहरू छन्, यो कुरा अहिले होइन, सबलाई थाहा छ, पहिलादेखि उठिरहेछन् कि। त्यसले गर्दाखेरि के हो भनेपछि यी कुरा सरकारले हेर्नुपर्छ। एउटा कुरा त्यो, अर्को कुरा हेर्नुहोस् त, यो डेट एक्सपायर भएका सामानहरू छन् र कम क्षति हुने गर्ने साधनै छैन। र तपाईँले बोकेर के पठाउनु भएको छ भनेपछि इन्सास बोकेर पठाउनु भएको छ, तपाईँले एसएलआर बोकेर पठाउनु भएको छ, त्यो त भिड नियन्त्रण गर्ने हतियार होइन नि, त्यो त कम्ब्याट वेपन हो कि, त्यो त युद्धमा जाने वेपनहरू हो त्यो भन्नुहोस् त। अब यस्तो हतियार बोकेर पठाएपछि तपाईँले मान्छेलाई गोली नलागोस्, मान्छे नमरुन् भनेर सोचेर हुन्छ भन्नुहोस् त?
त्यो 23 गतेमा 19 जना युथहरूको जसरी मृत्यु भयो नि, त्यो मृत्युको कारणले हो 24 गतेको घटना घटेको या फेरि अन्य शक्तिहरू पनि हाबी भयो त्यो दिन?
हो होइन, सबभन्दा ठुलो कारण चाहिँ त्यही हो। के भइदियो भनेपछि त्यो बेला इन्डिस्क्रिमिनेट तरिकाले तपाईँको, किनकि तपाईँ उसमा हेर्नुहोस् न, यो 62-63मा करिब 19 दिन कि 21 दिन तपाईँको आन्दोलन चलेको छ, टोटल क्याजुअलिटी 19 जना छ कि, यहाँ 3 घन्टाभित्र 19 क्याजुअलिटी भइदियो कि। त्यसले गर्दाखेरि के भने सबै न्युजदेखि लिएर सोसियल मिडिया र पब्लिक सबै खनिए कि, सबै खनिए र पुलिस डिफेन्सिभ भइहाल्यो। गल्ती त भएकै छ, गल्ती भएकै हो, गल्ती डिफेन्सिभ भइहाल्यो। डिफेन्सिभ हुन साथ के भयो भनेपछि त्यसको असर भोलि परिदियो कि, त्यसको असर चाहिँ भोलि परेको, अर्को दिन चाहिँ त्यसको असर परेको।
जस्तो काठमाडौँको त्यो निश्चित क्षेत्र बानेश्वर एरिया, त्यो क्षेत्रमा मात्रै प्रहरीहरूमाथि जाइ लाग्लान् भन्ने सोचिएको थियो होइन, तर नेपालभरि नै प्रहरी संस्थामाथि जाइ लागे, यसको कारण चाहिँ के हुन सक्छ?
फेरि यो योजनागत पनि छ। यो कसो भइदियो भने चाहिँ अर्को दिन घटना पुलिसलाई डिफेन्सिभ बनाइदियो र सुरुवात के भइदियो भनेपछि तपाईँको पहिलो दिनको उसले पब्लिकहरू पनि इरिटेट भयो कि, इरिटेट भएका थिए र त्यसमा धेरै समूहहरू मिसिए। त्यसमा के भन्छ, अब तपाईँले भन्नै पर्दैन, सोसियल मिडियामा गएर हेर्नुहोस् त, त्यहाँ कङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, माओवादीका पनि छन्, रासोपाका पनि छन्, कसैले आफ्नै नेता घरमा पनि ठटाएका छन् होइन। यो किनकि असन्तुष्टि त पार्टीभित्र पनि छ नि त। र त्यहाँ दुई चारवटा कुरामा चाहिँ शङ्का गर्ने कुराहरू छ कि, किनकि जो नेताहरूको घरमा जुन आगो लगाइयो नि, कति घर त के छ भनेपछि आफूले चिनेका नेताहरूको घर कुना कुना तपाईँले मलाई पनि थाहा छैन कि त्यस्तो ठाउँ पनि पुगेका छन् भन्नुहोस् त। इनडिस्क्रिमिनेट तरिकाले, योजनागत तरिकाले भएको छ कि, त्यो सजिलो छैन त्यो घरहरूमा खोज्न पनि होइन। नेताहरूको घरमा आगो लगाइयो र जुन किसिमले एक होरो यो पुलिस युनिटहरूमा जुन अट्याक भयो र जुन किसिमले हतियार लुटियो, त्यो योजनागत, त्यहाँ फेरि योजनागत ग्रुपहरू पनि छिरे क्या, त्यहाँ आफ्नो आफ्नो छ नि। अब कसैको के छ, व्यापारीसँग रिस उठेको, व्यापारीसँग रिस उठेका छन् कोही, फेरि कति हुन्छ नि अरूले गरी नखाएका देख्ने पनि हुन्छ नि त, ती पनि छन्। र मेरो लेख पढ्नु त्यो रमाइलो छ कि त्यहाँ फेरि यो मब साइकोलोजीको कुराहरू पनि मैले गरेको छु कि मान्छेलाई अचम्मै लाग्छ नि त, राम्रो मान्छे देख्यो, प्रोफेसर देख्यो, किन लुटिरहेछ भन्छ नि। यो एउटा के हुन्छ तपाईँको यो मास साइकोलोजीको डोमेनमा आएपछि यदि तपाईँ पनि त्यो ठाउँमा हुनुहुन्छ भनेपछि जे मासले गर्छ तपाईँ पनि त्यही गर्नुहुन्छ कि। त्यसले गर्दा अचम्म मान्नु पर्दैन। योभन्दा पहिला यो एकजना प्रोफेसरको आएको थियो नि, उहाँ के भन्छ भाटभटनीबाट रक्सी उठाएको भन्ने कुरा आएको थियो नि, त्यो डक्टर विदेशमा पढ्नु भएको भन्ने थियो नि, त्यो मान्छेलाई अचम्म लाग्यो, मलाई चाहिँ अचम्म लागेन कि, किनकि हामीले मास साइकोलोजी पढेका छौँ होइन। मास साइकोलोजी हो हिँडिन्छ।
भिड सँगसँगै हिँडिन्छ होइन।
यदि तपाईँ त्यहाँ भएको भए तपाईँ पनि रक्सी बोक्न सक्नुहुन्थ्यो कि, म भएको भए यति नैतिकताको कुरा गरिरहेको छु नि, यदि त्यो डोमेनमा आइदियो भने मैले पनि त्यही गरिदिन्छु, भिडले जे भन्छ त्यही गरिदिन्छु कि।
अब जस्तो यति चर्चा हामीले गऱ्यौँ, खतराका कुराहरू, चिन्ताका कुराहरू छ होइन, अब एक महिना कट्यो तर पनि मन्त्रीमण्डल पुरा गर्न सक्नु भएको छैन प्रधानमन्त्रीज्यूले, 5 महिना बाँकी छ।
हजुर,
यो 5 महिनामा चुनावको कुरा यो अहिले जसरी नेताहरूले जसरी वक्तव्य दिइरहेका छन् नि, यो साइकोलोजी हेर्दा यो साँच्चै चुनावको सम्भावना, चुनावतिर जाँदैछ देश भनेर बुझ्नुहुन्छ तपाईँले?
किन यो दुईवटा कुरा, यो नेताहरू चुनाव नहोस् भन्न नचाहेर होइन कि, नेताहरू जस्तै हाम्रो यो केपी ओली प्रचण्डहरू कराइराख्नु भएको छ नि, उहाँको रुवावासी हो कि, किनकि आन्दोलन भएकै उहाँहरूको विरोधमा हो होइन।
उहाँलाई चाहिँ सत्ता गएको र त्यो सत्तामा हालिमुहाली गरेको रुवावासी हो मात्रै हो उहाँहरूको। तर उहाँको तलको जुनहरू हुनुहुन्छ नि, किनकि मैले उहाँको पनि हेरेको थिएँ कि अन्तर्वार्ता हाम्रो कृष्ण खनाल हुनुहुन्छ नि, किनकि अब हामीले त हेर्ने उहाँ पोलिटिकल साइन्टिस्ट हाम्रो लागि त उहीँ हो नि त। उहाँहरूको भनाइ के भनेपछि मैले पनि त्यही उहाँभन्दा पहिलादेखि मैले पनि भन्दै थिएँ, तर उहाँले भनेपछि झन् आधिकारिक भयो नि त। पोलिटिकल पार्टीभित्र विद्रोह गर्नुपर्छ कि युवाहरूले विद्रोह गर्नैपर्छ, विद्रोह गर्नैपर्छ। तपाईँको त्यहाँ 2/3 के तिहाई भन्छ नि, अब हुँदैन क्या त्यो। यदि अगाडि बढाउने हो भनेपछि त्यो गर्नैपर्छ र त्यो गरेर यदि टाइमली इलेक्सन गर्न ल ठिक छ, पोलिटिकल पार्टी र गभर्मेन्ट मिल्यो, यो के भन्छ 6 महिनापछि हुने इलेक्सन 9 महिनापछि होला, 1 वर्षपछि होला, तर इलेक्सन भएर तपाईँको देशलाई एउटा ट्र्याकमा चाहिँ हिँडाउनै पर्छ। यदि हिँडाउन सकिएन भनेपछि त्यो पछिको अवस्थाहरू राम्रो छैन कि अहिलेको अवस्था राम्रो छैन। हामी यस्तो अन्ध्यारो टनलमा छौँ, पारिपट्टि के छ थाहा छैन हामीहरूलाई कि डरलाग्दो अवस्थामा छ हामीहरू, डरलाग्दो अवस्थामा छ अहिले हामीहरू।
जस्तो यो बेलामा चाहिँ राज संस्था पुनर्स्थापनाको कुरा चाहिँ उठिरहेको छ होइन, जति पनि यो जेनजी आन्दोलनको नेतृत्वकर्ताहरू थिए अहिले राज संस्थाको विषयतिर मोडिरहेको, नेपाली सेनाले सहयोग गरिरहेको भनेर जसरी चर्चाहरू भइरहेको छन् नि, यो चर्चा साँच्चै आधिकारिक देख्नुहुन्छ?
मलाई लाग्दैन, बिल्कुलै लाग्दैन। मलाई डे वान कतिले सोध्नु भएको छ, बिच सोध्नु बिल्कुल लाग्दैन। जबसम्म तपाईँ पोलिटिकल पार्टी एग्री हुँदैन नि, जेनजीले चाहेर मात्रै राजा आउँदैन कि, सेनाले चाहेर मात्रै राजा आउँदैन। एउटा कुरा बुझ्नुपर्छ कि जबसम्म हाम्रा सबै पोलिटिकल पार्टी छ नि उनीहरूको एक्सेप्टेन्स भएन र पब्लिकको तर्फबाट यदि जेनजी त हुन् नि अहिले, उनीहरू पनि सँगै आइदियो भने राजा आउन सक्दैन भनेर भन्न सकिन्न। तर पोलिटिकल पार्टी एग्री हुनुपर्छ। पोलिटिकल पार्टी भने तपाईँको एमाले, कङ्ग्रेस, माओवादी लगायत जति पनि पोलिटिकल पार्टी छ त्यो चाहिँ एग्री हुनैपर्छ कि।
जस्तो यो 23, 24 गते, 24 गते साँझ राज संस्था राजालाई चाहिँ पुनर्स्थापनाको लागि चाहिँ सेनाले रिक्वेस्ट गरेको, तर राजाले चाहिँ राजनीतिक दलहरू सहमति नभएसम्म म फर्किँदैन भन्ने तरिकाको अभिव्यक्ति हाम्रो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको उद्धृत गर्दै केही सञ्चार माध्यमहरूले प्रकाशित गरे होइन। त्यो राज संस्था त्यस्तो अवस्थामा छ, हामीलाई नभई नहुने अवस्थामा देख्नुहुन्छ तपाईँ?
होइन, यो व्यक्तिको आफ्नो आफ्नो हो। यो एउटा कस्तो भइदियो भनेपछि एउटा मियो चाहिन्छ कि भनेर एक किसिमको डिबेट चाहिँ भइरहेछ कि, एक किसिमको डिबेट भइरहेछ होइन। किनकि जुन जुन राष्ट्र प्रमुख हो नि, अस्ति पनि हामीहरू हेरौँ न, सत्ता पल्टियो, विद्रोह भयो, विद्रोह भएपछि नयाँ विद्रोहीहरू आए, विद्रोहीहरू आएपछि कुरा गर्ने सेना बाहेक कोही शक्ति नै छैन कि। अल्टिमेटली के भयो भनेपछि शक्तिले बिस्तारै च्यानलाइज गरिदिएको राष्ट्रपति कहाँ, किनकि पोलिटिकल पार्टीसँग जोडेका मान्छेहरू भए, नन पोलिटिकल कुनै एउटा संस्था भइदियो भने जुन कि फ्रिक्वेन्टली चेन्ज हुँदैन नि, त्यो नभयो भने एउटा थायी संस्था कुनै भइदियो भने त्यसले चाहिँ स्थायित्व ल्याउँछ कि भन्ने व्यक्तिहरूको सोच हो। अब यो सोच सही हो कि गलत हो कि तपाईँ?
हामी जो सामरिक जो हाम्रो भौगोलिक अवस्था छ होइन, यो अवस्थाको लागि चाहिँ हाम्रो नेताहरूले साँच्चै त्यो मियोको काम गर्न सकेनन् भनेर बुझ्ने हो?
बिल्कुल गर्न सकिन्छ जस्तो लाग्छ मलाई, गर्न सकिन्छ। किनकि राष्ट्रपति पनि कस्ता भइदिए, एमालेका राष्ट्रपति भए, राष्ट्रपति पनि कस्ता भइदिए, कङ्ग्रेसका राष्ट्रपति भए, भोलि दिन अब कुनै अर्को पार्टीका राष्ट्रपति आउनु, राप्रपाका राष्ट्रपति आउनु, राष्ट्रपति पनि त्यस्ता भइदिए कि। किनकि उनीहरूको अनुहार हेर्दाखेरि पनि पोलिटिकल पार्टीको अनुहार देखिन्छ र नजिक छेउमा जाँदाखेरि पोलिटिकल पार्टी गनाउँछ कि उनीहरूको जिउबाट पनि। त्यसले गर्दा जनताले विश्वास नगरेको त्यो पनि हो कि एउटा।
अब जस्तो यो आन्दोलनमा जो जेनजीहरू थिए नि, नेतृत्व तहमा पुग्ने जसरी यिनीहरू अहिले डिभाइड भएका छन्, यो यस्तो हुन्छ होला भनेर कल्पना त गरिएको थिएन होइन। जसरी अब अहिले यो युएस एम्बेसी युथ काउन्सिलको कुरा, बारबरा फाउन्डेसनको कुरा, एनजिओहरूको कुराहरू आइरहेका छन् नि, यसले गर्दाखेरि यो आन्दोलनमा साँच्चै विदेशी शक्ति राष्ट्रहरूको हात छ भनेर कसरी बुझ्ने?
मैले शङ्का गर्ने एकदम बढी यो तपाईँको शङ्का गर्ने ठाउँहरू झन् डेभलप हुँदै गइरहेछ कि। किन डेभलप भइरहेछ भनेपछि कलर रेभोल्युसन होइन भने म मान्दैन। किनकि तपाईँले नोटिस गर्नुहोस्, 1-1.5 वर्षदेखि नै एउटा डिबेट के भइरहेछ भनेपछि नेपाल चाहिँ बङ्गलादेश जस्तै बनाउने, नेपाल श्रीलङ्का जस्तै बनाउने भन्थेँ म जहिले पनि। तपाईँसँग भने होला मैले, नेपाल बङ्गलादेश जस्तो नहोस् है भन्थेँ म जहिले पनि। म जहिले पनि भन्थेँ बङ्गलादेश जस्तो नहोस् भन्थेँ कि, म जहिले पनि भन्थेँ म बङ्गलादेश नहोस्। किनकि तपाईँ फर्किने गाह्रो छ। अहिले नेपाल त्यति खराब अवस्थामा छैन यदि पोलिटिकल पार्टीले चाह्यो भने, तर खराब अवस्थामा, कम्प्लेक्स अवस्थामा छ कि। र जुन तपाईँले भन्नुभयो, अब हामीहरू हेरौँ त लिडरको थाहा छैन, किनकि आन्दोलन गर्ने लिडरको थाहा छैन। नयाँ नयाँ लिडरहरू आए, लिडर पनि को आयो भनेपछि यो पश्चिमा एनजिओबाट सञ्चालित मान्छेहरू पनि देखिए र हिजोदेखि केही मन्त्रीहरूको नाम पनि फ्लोट भएको देखेँ होइन, जम्मै युथ काउन्सिलका मान्छेहरू देखिरहेछन् फेरि होइन। त्यसले गर्दाखेरि के भनेपछि आन्दोलन गर्ने एउटा कुरा हुन्छ, सरकार सञ्चालन भन्ने फरक कुरा हुन्छ कि। मेरो छोराले ल्याएर पर्यटन मन्त्री बनाएर भएन नि त होइन। युथ ऊ पनि त जेनजी हो नि, ऊ पनि त प्रोफेसनल हो
जेनजीहरू राजनीति गर्न सक्दैन?
होइन। एउटा के हो तपाईँ यो पोलिटिक्समा मेच्योरिटी पनि चाहिन्छ कि। पोलिटिक्स जस्तै अहिले पनि गृहमन्त्री हेरौँ या हामी अरू अरू हेरौँ, मैले हेरेको अहिलेका जति पनि मन्त्रीहरू छन् त्यसमा अलिकति प्रशासनिक अनुभव र के भन्छ काम यो आफ्नो जिम्मेवारी अलिकति त्यही गरेकोले दुईवटा मात्रै सक्सेस भएको काम गरेको देखिरहेको छु कि। एउटा चाहिँ हाम्रो अर्थमन्त्री देखिरहेको छु, किन उहाँको त ब्याकग्राउन्ड त्यही हो नि त, उहाँले जुन किसिमको काम गरिराख्नु भएको छ त्यसले चाहिँ अलिकति पोजिटिभ ऊ चाहिँ देखिरहेको छ र भविष्य पनि उहाँ नै अर्थमन्त्रीको रूपमा आइदिए राम्रो। अर्को चाहिँ को देखिरहेको छन् भनेपछि हाम्रो के भन्छ पहिला विद्युतको हुनुहुन्छ नि हाम्रो कुलमान देखिराख्नु भएको छ।
कुलमान घिसिङ।
किनकि यिनीहरूलाई फाइदा के छ भनेपछि यिनीहरूसँग अनुभव छ कि 20 वर्ष 30 वर्ष 35 वर्ष अनुभव छ कि यिनीहरूसँग यो एरियामा काम गरेको। मेरो छोराको मैले इक्जाम्पल मात्रै दिएको, त्यो उमेरको मान्छे काहीँ मन्त्री बनाइदियो भने मन्त्री भनेको तपाईँको सामान्य कुरा होइन। तपाईँले एउटा ठुलो ब्युरोक्रेटिक संरचनासँग पनि काम गर्नुपर्ने हुन्छ, विदेशी संस्थासँग पनि के भन्छ तपाईँले गफ गर्नुपर्ने हुन्छ, लगायतको तपाईँको जिम्मेवारी यति ठुलो हुन्छ कि त्यो सामान्य होइन, सामान्य हुँदैन। त्यसले गर्दाखेरि युथहरूले इस्युजहरू क्यारी गरे ठिक हो त्यो होइन, उनीहरूको एउटा कुनै काउन्सिल बनाइदिने कि त्यो काउन्सिलसँग सरकारले कोअर्डिनेट गरेर अब के भन्छ के डक्टर कसको नाम सुनेको थिएँ मैले, एकजना भर्खर डक्टर भएका मान्छे उसलाई चाहिँ स्वास्थ्य मन्त्री बनाउने, त्यो चाहिँ यसरी चल्दैन, आलाकाँचा तरिकाले चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो यो 5-6 महिना, अब 6 महिनाको लागि बनेको यो मन्त्रीमण्डलमा, तर यसमा पनि पुरानै शैली, मेरो मान्छेलाई बना, यो मान्छेलाई बना भनेर दौडधुप चलिरहेको देखिन्छ कि यो साँच्चै यो हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो
यो नेपालीहरूको पुरानो बानी हो, नेपालीहरू आफ्नो बानी भयो, यो राष्ट्रको स्वार्थमा गएन कि आफ्नै स्वार्थमा गए। नेपाली पहिला पनि त्यही हो, मन्त्री कहाँ धाउने, दसैँ खर्च माग्ने, मेरो ज्वाइँलाई चाहिँ के बनाइदिने भन्ने, मेरो छोरीलाई चाहिँ स्कलरसिप दिए भन्ने, देशको लागि चाहिँ नसोच्ने। अहिले पनि जम्मै त्यही छन्। मैले कति कति हेरेँ त्यहाँ, कुनै कसलाई के भएको उसको ज्वाइँलाई चाहिँ मन्त्री बनाउनु पऱ्यो, कुनै के भएको कसलाई मन्त्री बनाइदिनु पऱ्यो। जेनजी भनेको त एउटा उमेर वर्ग हो कि यहाँ आउँ तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न। जेनजीका नेता को भन्नुहोस् त, सिंहदरबार यो के भन्छ हिजो अस्ति पनि धक्कामुक्का गरिरहेको थियो राष्ट्रपति कार्यालय अगाडि। यसरी चल्दैन कि। यसरी जेनजीको के भनेपछि एउटा फरम बनाइदिने, जेनजीबाट मन्त्री बनाएर तपाईँ के हुन्छ अनुभव पनि चाहिन्छ मन्त्री। म भन्छु म मन्त्री अब 30-30 वर्ष जागिर गएको होइन, ममा त्यो क्वालिटी छ जस्तो लाग्दैन मन्त्री हुने। मन्त्री हुनको लागि तपाईँको पोलिटिकल ऊ एउटा कुरा भयो, राजनीति गर्न राजनीति चाहिन्छ कि, राजनीति पनि चाहिन्छ र अनुभव पनि चाहिन्छ तपाईँसँग।
जस्तो हामी अन्ततिर पनि छौँ होइन, अहिले जेनजीहरूमा जो दुविधा देखिरहेको छ, नेताहरूको अहङ्कार पनि छ, अब यो दुईटाको टकराव हुने स्थितिलाई कसरी रोक्ने?
हजुर,
चुनाव गराएपछि होइन देशको एउटा स्थिर अवस्था सिर्जना पनि गर्नु छ होइन, तपाईँको सल्लाह सुझाव के हुनेछ?
यसमा के पनि गर्नु पर्दैन। यसमा के गर्नुपर्छ भनेपछि सबभन्दा पहिला त प्रहरीलाई तपाईँको रिभाइभ गर्नै पर्छ होइन। प्रहरीलाई रिभाइभ मैले गर्न खोजेको भनेको के भनेपछि देशमा अहिले व्यक्तिले कुनै पनि जनताले फिल गरेको चाहिँ असुरक्षा चाहिँ फिल गरेको छ है। असुरक्षा योभन्दा पहिला फिल गरेको थिएन, यो आन्दोलनपछि असुरक्षित चाहिँ फिल गरेको छ नेपालीहरूले, त्यो हरेकको मुखबाट सुनिन्छ त्यो होइन। पहिला चाहिँ पुलिसलाई रिभाइभ गरौँ र दोस्रो काम के गरौँ भनेपछि सरकारले आन्दोलनमा भएका गैर कानुनी कामले चाहिँ स्वीकार गर्नै हुन्न कि। जुन मैले पनि जुन संविधान बाहिर कुराहरू छन् या के भन्छ यो खास गरी गैर कानुनी कामहरू छन् नि, त्यसलाई चाहिँ स्वीकार नगरून् र राजनीतिक दलले पनि आफ्नो स्वरूप चेन्ज गरोस्। किनकि जुन टाउकेहरू छन् उनलाई स्वीकार गरेका छैनन् र टाउकेको वरिपरिलाई स्वीकार गरेका छैनन्, उनलाई बाहिर निकालौँ र सरकार र उनीहरू मिलेर अगाडि जाउन्। मलाई के लाग्छ भनेपछि इलेक्सन समयमा नहोला तर 2 महिना 4 महिना ढिलो होला र यिनीहरू गर्न सक्छ नि त, आफ्नो सुविधाअनुसार गर्न सक्छ नि त, त्यो गरेर पनि भइहाल्यो।
जेनजीहरूको लागि के छ तपाईँको सल्लाह सुझाव?
अनि जेनजीले पनि एउटा कुरा के बुझ्नुपर्छ भनेपछि देशको अवस्था पनि बुझ्नुपर्ने हुन्छ, उनीहरूको सरकारको लिमिटेसन पनि बुझ्नुपर्ने हुन्छ होइन। र सरकारले के कुरा क्यारी पनि गरेको छ, करप्सनका इस्युजहरू पनि अगाडि बढेका छन् र केही थप करप्सनका केही इस्युजहरू छन् भनेपछि पनि ती पनि इन्भेस्टिगेसन भइरहेछ भन्ने कुरा पनि पब्लिकमा आओस्, सरकारको जिम्मेवारी हो त्यो। अब जस्तै भुटानी शरणार्थीको भइरहेको थिएन त्यो कुरा भएको कुरा आयो होइन।
अब जस्तै भिजिट भिसाको भइरहेछ भने कहाँसम्म पुगेको छ, यदि कुनै उसमा पुलिसलाई पनि इन्भल्भ गर्न सकिन्छ कि पुलिसलाई पनि इन्भल्भ गरे भयो। पब्लिक खोजेको एउटा त्यो हो र अर्को चाहिँ तपाईँ सर्भिस डेलिभरी हो। घरमा बसी बसी तपाईँले हरेक काम गर्न पाउनुहुन्छ भनेपछि त्यही त हो नि त। यहाँ त बिचमा सिस्टम पनि बनाउने, सिस्टम हटाइदिने, बिचमा मान्छे राखेर पैसा खाने बाटो बनाएको थियो नि त। त्यो नहोस्, हामीलाई सजिलो होस् भन्ने खोजेको हो नि त जनताले। त्यति गर्दै भइहाल्यो नि त, अरू के पनि खोजेको छैन जेनजीले। अब एउटा के गरिदियो हुन्छ सरकारले भनेपछि जेनजीको एउटा प्लेटफर्म बनाइदियो हुन्छ जस्तो लाग्छ मलाई के। यहाँ त के भने चाहिँ रोज धक्का मुक्का मन्त्री हुनको लागि त्यो गर्नुभन्दा पनि एउटा यिनीहरूको एउटा प्लेटफर्म बनाइदिने, यो एडभाइजरी टाइपको एउटा हुन्छ नि, एउटा एडभाइजरी टाइपको एउटा बोर्ड बनाइदिने जेनजीहरूको। यिनीहरू डिस्कसन गर्छन्, आफ्नै इस्युजहरू लिएर आउँछन्, जुन चाहिँ सरकारले कानुनी रूपमा अगाडि बढाउन सक्छ या जुन नीतिगत रूपमा अगाडि बढाउन सक्छ बढाउने होइन। र जुन यिनीहरूले भनेको छ त्यसमा चाहिँ फलोअप चाहिँ यिनीहरूले गरून्। मन्त्री हुनु नै जरुरी छ जस्तो मलाई लाग्दैन। मन्त्री हुन सामान्य कुरा होइन कि मन्त्री, मैले भने नि म सक्छु सक्दैन, मलाई आफैमाथि विश्वास छैन मन्त्री। खालि त्यो मन्त्री भएर झन्डा हलाउने मात्रै होइन, धेरै जिम्मेवारी आउँछ त्यो पछि। उमेरले सँगसँगै जिम्मेवारी पनि चाहिन्छ, किनकि कम उमेरमा भएका मन्त्रीहरूको हविगत हामीले देखेका छौँ। यो नर्डिक कन्ट्रीमा हेर्नुहोस् न तपाईँ, फेल भएका छन्, यङ यङ आए, खुब हल्ला भयो मन्त्रीहरू, पछि ती हट्दै गएका छन्। यो बेलायतमा हेर्नुहोस्, न्युजिल्यान्डतिर हेर्नुहोस्, नर्डिकमा हेर्नुहोस्, सानो सानो उमेरका मन्त्री सकेको छैन उनीहरूले मन्त्री चलाउँछ।
अहिले जसरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्रीको बहस पनि चलाइरहेको छ होइन, यो सम्बन्धमा तपाईँको धारणा चाहिँ के हो?
व्यक्तिका आफ्नो आफ्नो धारणा छन्। म चाहिँ प्रत्यक्ष राष्ट्रपतिको विरोधी हो।
त्यो चाहिँ किन छ?
म किन विरोधी हो भनेपछि यो हाम्रो जस्तो कम जागरुकता भएको देशमा होइन, कहीँ गलत मान्छे आइदियो भने त्यो गलत मान्छेलाई तपाईँको नियन्त्रण गर्न त्यति सजिलो हुँदैन एकजना मान्छेलाई होइन। यो पार्लियामेन्ट्री उसमा के हुन्छ भनेपछि कहीँ गलत मान्छे भइदियो भने पार्लियामेन्टले पनि त मान्छेलाई त हटाउने सम्मको क्षमता राख्छ नि त। अब ट्रम्प हेर्नुहोस् त होइन, अफ्रिकाका डाइरेक्ट चुनेका राष्ट्रपति हेर्नुहोस् त धेरै जस्तो होइन, किनकि त्यही किसिममा पोलिटिसियन पनि हुनु पऱ्यो, त्यही किसिममा जनता पनि हुनु पऱ्यो कि। अब ट्रम्पले हेर्नुहोस् त पुरा दुनियाँकै हालत खराब गरेको छ। र यो साउथ इस्ट एसियाको हेर्नुहोस् तपाईँहरू, ठाउँ ठाउँको अहिले पनि त्यहाँ आन्दोलनहरू भइरहेको छ नि त, चाहे त्यो इन्डोनेसियामा होला प्रत्यक्ष राष्ट्रपतिको विरोधमा हो, इन्डोनेसिया के भन्छ फिलिपिन्समा होला मार्कोसको छोरा प्रत्यक्ष राष्ट्रपतिको विरोधमा होला।
अहिले जेनजीहरूले जसरी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको अथवा प्रधानमन्त्रीको कुरा गरिरहेको छन्, यो यिनीहरूको आफ्नै एजेन्डा हो कि लादिएको हो?
पनि यिनीहरूलाई लागेको होला कि यो मान्छे सिधा बनाएपछि जनताले चुन्ने, ऊ चाहिँ जनताप्रति बढी जिम्मेवार होला भनेर उनीहरूको सोच होला। तर यसको बारेमा चाहिँ राम्ररी बहस गर्नुपर्छ भन्छु। र यसको म चाहिँ अरू चाहिँ त्यसको पक्षमा छन् भने आफ्नो कुरा भयो होइन, म चाहिँ यसको विरोधी हो। फेरि
अब जस्तो कि चर्चित व्यक्तिहरूले तिहारपछि फेरि आन्दोलन गर्ने भन्ने कुराहरू उठिरहेको छ, एकातिर हर्क साम्पाङको स्ट्याटसहरू पनि हजुरले हेरिराख्नु भएको होला होइन, यो दुर्गा प्रसाई र हर्क साम्पाङ यो दुईवटाको कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन व्यक्तिहरूको आकाङ्क्षा थियो नि त। अब दुइटै प्रधानमन्त्री हुन चाहेका थिए यिनीहरू, प्रधानमन्त्री हुन नपाएको रिस हो होइन। त्यसले गर्दाखेरि के हो भनेपछि अहिलेको समयमा उहाँहरूको एजेन्डा के हो त्यो चाहिँ एउटा प्रश्न पार्नु पर्यो होइन। किनकि अहिले देश अप्ठ्यारो अवस्थामा छ कि मेरो दृष्टिकोणमा होइन, अप्ठ्यारो अवस्थामा भएकोले झन् अप्ठ्यारो कन्डिसन चाहिँ खडा गरिदिनु हुन भन्छु म त।
दुर्गा प्रसाईले राज संस्था पुनर्स्थापनाको कुराहरू हामीले सुनिरहेको छौँ होइन, त्यो सम्भावना आन्दोलनबाटै हुन्छ?
मलाई लाग्दैन अहिले पनि। मैले तपाईँलाई पहिला पनि प्रश्न भने र योभन्दा पहिला पनि धेरैचोटि भनेको छु, धेरैसँग मैले भनेको छु। मैले अफगानिस्तानको इक्जाम्पल दिएको छु होइन, मैले के भन्छ क्याम्बोडियाको इक्जाम्पल दिएको छु र नेपालमा पनि मेरो पनि प्रश्न के हो भने जबसम्म मेजर पोलिटिकल पार्टीहरू मान्दैन नि तबसम्म ती सहज जस्तो मलाई लाग्दैन र राजाले पनि मान्दैनन् होला त्यो नभएसम्म।
हर्क साम्पाङले जसरी बालेन शाह लगायत सबैसँग जोडी खोजिरहेको छन् भन्ने त्यो सामाजिक सञ्जालमा देखिन्छ, जसरी आरोप लगाइरहेको छन् नि, त्यो आरोप कति सत्यता हुन सक्छ?
होइन मलाई थाहा छैन यी दुईजनाको कुरै बुझ्दैन म, किनकि बालेन पनि एउटा मैले देव पहिलादेखि मेरो भनाइ के भनेपछि तपाईँ राजनीतिकमा आएपछि कम्युनिकेबल हुनुपर्छ र तपाईँ एसेसेबल पनि हुनुपर्छ कि सबसँग कम्युनिकेसन गर्नुपर्ने हुन्छ। कोठामा लुकेर ट्विट गरेर मात्रै तपाईँ राजनीति चल्दैन कि, एउटा कुरो त्यो बुझौँ होइन। ट्विट गरेर कोठामा लुकेर तपाईँ राजनीतिक चल्दैन। किनकि हाम्रो धनगढीको मेयरलाई हेरौँ न गएर, हाम्रो धनगढीको गोपी हमाललाई हेरे हुन्छ, मेयर भनेको जनताको फोन उठाउने, जनताको फोनमा घरमा आउने र अफिसमा गएपछि जसलाई पनि भेट्ने मेयर त्यस्तो हुनुपर्छ। अब हर्कजीको म कुरा बुझ्दैन उहाँको होइन, उहाँले अलिकति बोल्दाखेरि अरूलाई पनि रेस्पेक्ट गर्ने गरी बोल्दा राम्रो हुन्थ्यो। किनकि मेयर भनेको सानो सानो पोजिसन होइन कि, मेयर भनेको मलाई लाग्छ जहाँसम्म पनि नगरपालिकाको मेयर मान्य स्तरको त होला स्टेटस होइन, किनकि काठमाडौँ महानगरपालिका भनेपछि राज्य मन्त्री स्तरको हुन्छ, मान्य स्तरको होला होइन। होइन नगरपालिकाको त सायद कुन स्तरको हुन्छ मलाई थाहा भएन होइन, उपमहानगरपालिका हो नि त, मान्य स्तरको त होला। त्यसले गर्दाखेरि उहाँले हल्का विचार गर्नुपर्छ, बोल्दाखेरि उ गर्दाखेरि अर्काको मान मर्यादा राख्ने पनि गर्नुपर्छ, किन मेयर भने सानो पद होइन कि।
अब जसरी अहिले यो आन्दोलनपछि पुराना पार्टीहरूलाई विस्थापित गर्ने गरेर नयाँ यी चर्चित व्यक्तिहरूले राजनीतिक दल पनि खोलिरहेका छन् र खोल्ने कुरा पनि भइरहेको छ यही चुनावलाई लक्षित गरेर होइन।
हजुर,
यो चुनावमा उहाँहरूको प्रतिफल साँच्चै राम्रो देखिन्छ अथवा के छ तपाईँको?
होइन अहिलेको एउटा हावा नयाँ अनुहारले नयाँ उसले चाहिँ एउटा हावामा चाहिँ उ गर्ला, गर्न स्विप गर्न सक्ने अवस्था हुन सक्ला, मेजोरिटी ल्याउला नल्याउला म भन्न सक्दैन होइन। तर पुराना पुराना दल म भन्दैन कि, मैले पनि अस्ति एउटा लेख लेख्दाखेरि पुराना राजनीतिक दल भनेर लेखेँ, पछि मेरो रियलाइज भयो कि त्यो त पुराना राजनीतिक दल होइन नि त, ऊ त अहिले राजनीतिक दल हुन्। पछि मैले काटेँ फेरि लेखमा होइन कि राजनीतिक दलको बारे हामीले के बिर्सनु हुन्न भनेपछि तिनको माथिदेखि तलसम्म एक किसिमको सेटअप छ कि उनीहरूको, गाउँसम्म, वडासम्म, प्रदेशसम्म। त्यसले गर्दा तिनलाई तपाईँ नजरअन्दाज गर्न मिल्दैन कि, चाहे त्यो कङ्ग्रेस होला, चाहे त्यो एमाले होला, चाहे त्यो माओवादी होला, उनीहरूको आफ्नै स्ट्रक्चर छ कि, त्यसलाई चाहिँ तपाईँ नजरअन्दाज गर्न मिल्दैन। तपाईँलाई मन पर्ला नपर्ला, तपाईँलाई माओवादी मन परोस् या नपरोस्, तपाईँ एमाले मन परोस् या नपरोस्, कङ्ग्रेस मन नपरोस् या नपरोस्, तर त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। एउटा सम्भावना के छ भनेपछि यदि इस्युजहरू राम्रो क्यारी भयो र अहिले फेरि भोटर पनि युथको सङ्ख्या त 50%भन्दा बढी छ नि नेपालमा त होइन। अब त्यसले गर्दा के हुन्छ, एउटा राम्रो ल्याउन सक्ने सम्भावना छ। यदि नफुट्यो भने फेरि बालेनको फेरि आफ्नै पार्टी भयो, दुर्गाको फेरि आफ्नै पार्टी भयो, अर्काको फेरि आफ्नै पार्टी भयो, फेरि जेनजीले पनि 10वटा जेनजीले 10वटा पार्टी खोले, त्यो भयो भने के हुन्छ भने चाहिँ मेजोरिटी फेरि कङ्ग्रेसकै आउला, मेजोरिटी फेरि एमालेकै आउला होइन। त्यसमा त के छ भनेपछि जुन नयाँहरू छ ती पनि त तयारी हुनु पऱ्यो नि त, त्यसले पनि सोच्नुपर्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।